बाघले जति नै कोसिस गरे पनि तन्नेरी बाघसँग जित्न सक्दैन र भनिदिनु बालाई।
घुरेर हेर्दैमा पाउँछु भन्ने आश नगर, खुर्क घिच। जन्म दिने बाउलाई मार्न खोज्ने छोरो मरेर केही फरक पर्दैन, जा मर, तर अलिक छिटै मर।
मलाई यहाँ गाह्रो भइसक्यो, मलाई यहाँबाट निकाल्नुहोस् मामा।
भान्जा, तिमी यहाँबाट निस्कने भनेको मञ्जरीले अम्मरेसँग बिहे गरेर अम्मरेको बेहुली भइसकेपछि मात्र हो।
समाजमा दाग लागिसकेको चेलीलाई कसैले पनि आफ्नो घरको बुहारी भनेर अपनाउँदैन। अबको तेरो जिन्दगी बाँच्नु भनेको हरेक दिन मरे जस्तै हुनेछ।
अब आफूलाई बाल्न चाहन्छस् कि खरानी बनाउन चाहन्छस्, तेरो सोचमा भर पर्छ।
म यहाँ छु आमा भन्ने पनि मन ढुक्क हुन्थ्यो नि।
धेरै तनाव नले बहिनी, भोक लागिसक्यो, जा खाना पस्की।
भोक लागेको छ भने आफै पस्केर खानु, आफूलाई कस्तो पिर लागिरहेछ।
घरमा कति पैसाको समस्या छ, तर बा भने सबै पैसा रक्सीमा उडाउनुहुन्छ, के यो सही हो? अब तेरो बिहे हुँदैछ, तेरो बिहेको लागि पैसा जम्मा गरेर राख्नुपर्छ भनेर कहिले सोच्नुभयो?
भगवानलाई किन दोष दिनुहुन्छ आमा? यो संसारमा जे हुन्छ भगवानकै इच्छाले हुन्छ। हजुरले नि भन्नुभएको होइन?
तपाईँहरूले मलाई माया गरेको कारण बुढो भएपछि छोरा कमाइ बसी बसी खान्छु भन्ने हो। चिन्ता लिनु पर्दैन, म मेरो कर्तव्यबाट पछि हट्दिनँ।
तपाईँले यसरी मलाई एक्लै छोडेर जान पाउनुहुन्न, उठ्नु न। मलाई पनि सँगै लिएर जानु न अङ्कित, मलाई पनि सँगै लिएर जानु न, उठ्नु न अङ्कित।
होइन, के भन्छ यो केटो? गीताले बलात्कारीसँग बिहे गर्ने हो र बच्चा नफ्याल्नलाई? यदि बच्चा बसेर हामीले फ्याल्न गयौँ भने चाहिँ हामीलाई पाप लाग्छ।
त्यो अपराधीको हाइट लगभग कति थियो?
तपाईँको हाइट कति हो?
6 फिट हो। किन?
तपाईँको छोरालाई गीतामाथि भएको जबरजस्तीको आरोप लागेको छ।
आमा, आमा, मैले के गरेको छैन भने म निर्दोष छु।
विरह विरह।
मैले गीतालाई पाउन गलत बाटो रोजेँ, फेरि मैले चाहेर गरेको होइन। यदि मैले डल दिँदा गीताले घमण्ड नगरेको भए म त्यस्तो गर्दिन थिएँ। चिन्नै नसक्ने गरी मास्क लगाएर गर्दा पनि पुलिसले मलाई पत्ता लगायो। पुलिसलाई त मान्नै पर्छ, तर शङ्का मात्र गरेको पुष्टि भएको छैन। मैले यस्तो गर्छु भनेर गीताले पत्याउँदिन र मलाई जेलबाट पनि गीताले नै निकाल्छ भन्ने कुरामा ढुक्क छु। म जेल परेको कुरा गीताले थाहा पायो भने मलाई निकाल्न आउँछिन्, सायद आउँदै होली। यदि तिम्रो छायाले तिम्रो साथ छोड्यो भने पनि म तिम्रो साथ कहिले छोड्दिनँ, यति कुरा बुझ गीता। जसरी हनुमानले छाती चिर्दा राम देखिनु भएको थियो नि, हो त्यसै गरी तिमीले मेरो छाती चिर्यौ भने मात्र तिमी नै हुन्छौ।
छोरी, कसलाई सम्झेर यति मिठो मुस्कान हो?
कसैलाई पनि होइन आमा।
म भन्नु?
कसैलाई पनि होइन कि आमा।
किन झुट बोल्छेस्? तँ सागरलाई सम्झेर मुस्कुराएकी होइनस्? मलाई त शङ्का लागिरहेको थियो तिमीहरू दुईजनाको लसपस छ भनेर।
छैन कि आमा, तपाईँ पनि जे पाए त्यही सोच्नुहुन्छ।
गाउँको नाताले पनि र उमेरले पनि सागर तेरो दाइ हो, तर तँ दाइ भनेर कहिले पनि बोलाउँदिनस् त। हिजो खाजा खाँदाखेरि बहिनीको कति चिन्ता लिएको भन्दाखेरि तँ हाँसिस्, त्यतिखेरै मैले बुझेँ तिमीहरू दुईजनाको माया छ भनेर।
अब तपाईँलाई के झुट बोल्नु आमा, यो कुरा लुकाएर पनि कति दिन नै लुक्ने हो र। सागरले मलाई पहिल्यैदेखि माया गर्नुहुन्थ्यो, तर मैले सागरको मायालाई कहिले पनि स्वीकारिनँ। आज मेरो यो अवस्था हुँदा पनि उहाँले मलाई कति धेरै माया गर्नुहुन्छ, तर ढिला भइसक्यो। मेरो कारण उहाँको जिन्दगी बर्बाद हुन्छ आमा।
अनि अहिले चाहिँ बिहा गर्छु भन्छ कि भन्दैन?
भन्नुहुन्छ बिहे गर्छु त तिमीसँग मात्र गर्छु, नत्र कोहीसँग पनि गर्दिनँ भनेर भन्नुहुन्छ। म के गरौँ आमा?
सागर साँच्चै बुझ्ने र असल केटा रहेछ। यस्तो बेलामा पनि तँलाई बिहे गरेर जीवन साथी बनाउँछु भन्नु सानो कुरा होइन। यसमै उसको चोखो माया देखिन्छ। सागरले तेरो रूप हेरेर माया गरेको होइन, तेरो मन तेरो स्वभाव हेरेर माया गरेको रहेछ।
त्यो त मलाई थाहा भइसक्यो। अब म चाहिँ के गर्नु त्यो चाहिँ भन्नु न आमा।
माया गर्छु तर बिहे चाहिँ गर्दिनँ भन्। यदि बिहे गर्छु भनिस् भने त्यहाँ तेरो स्वार्थ देखिन्छ। यदि सागरले बाउआमालाई मनाएर अनि सबैजनाको स्वीकृति लिएर तँलाई बिहे गर्छु भन्यो भने अनि मात्रै बिहे गर, किनकि यस्तो माया गर्ने मान्छे खोजेर पनि भेट्दैन छोरी।
हुन्छ आमा।
मैले तपाईँहरूलाई कहाँ कहाँ खोजिनँ।
के भयो मन्जरी, किन आत्तिँदै आएकी?
गीता, सागर दाईलाई पुलिसले समातेर जेलमा थुनेको छ।
हो र? के गरेर सागरले?
हेर्नु न काकी, गीतालाई बलात्कार गर्ने मान्छे सागर दाई नै हो भनेर शङ्काको भरमै समातेर लग्यो।
सागरले त्यस्तो गर्न सक्दैन। शङ्का गरेकै भरमा कहाँ अपराधी भनेर साबित गर्न पाइन्छ?
त्यही त, यही कुरा हामीले पुलिसलाई कति भन्यो तर मान्दै मानेन। अब तैँले भनिस् भने मात्रै सागर दाईलाई पुलिसले छोडिदिन्छ।
हिँड, म कुरा गर्छु।
औ खाना खाऊ भन्छ।
खान्न म।
खाना खाएनौ भने मर्छौ।
अहिले पनि त म जिउँदो लास भएर बाँचेको छु। होइन, मलाई किन यसरी तडपाएर मार्न खोज्नुहुन्छ मामा? यसरी त बिरालोले मुसोलाई पनि तडपाई तडपाई मार्दैन।
मैले यो जे गरिरहेको छु तिम्रै भलाइको लागि गरिरहेको छु भान्जा। म तिम्रो दुश्मन होइन। यो मैले जे गरिरहेको छु त्यो तिमीले पछि बुझ्नेछौ। चुप लाएर खाना खाऊ। लौ खाऊ भनेको सुनेनौ?
खान्न म,
खान
खान्न भनेको सुन्नुहुन्न?
आजभोलिको केटाकेटीलाई फिल्मले बिगारेको छ। फिल्मी शैली नै अप्नाउनु पर्छ। भान्जा खुरुक्क लाएर खाना खाऊ, होइन भने मन्जरी यस धरतीबाट सधैँको लागि बिदा हुन्छ। खाना खाने कि नखाने?
जतिखेर पनि मन्जरीलाई बिचमा लिएर कति धम्काउनुहुन्छ।
तिमी खाना खान चाहन्छौ कि मन्जरीको लास हेर्न चाहन्छौ? मलाई तिमीले मन्जरीको हत्यारा बनाएरै छोड्ने भयो होइन?
मामा खान्छु खान्छु, म खान्छु। मन्जरीलाई केही पनि नगर्नुहोस्, म खाना खान्छु, तर मन्जरीलाई केही पनि नगर्नुहोस्।
हो, यसलाई भन्छ फिल्मी माया। जबसम्म तेरो मायालुलाई मार्दिन भन्दैन तबसम्म जिद्दी गरेरै बसिरहन्छ, होइन हौ भान्जा? तिमीले त मलाई फिल्म खेल्ने कलाकारै बनाएर छाड्छौ होला हौ। हुन त मेरो पनि एक्टिङ राम्रै छ, पछि गएर एउटा फिल्म खेल्नु पर्ला।
धेरै नाटक नगर्नुहोस्। मलाई यहाँबाट कहिले छोड्नुहुन्छ? जे गर्नुपर्नेछ गर्नुहोस्, तर मलाई यहाँबाट छिटो छोड्नुहोस्।
नआत्याउन हो भान्जा, तीव्र रूपमा काम अगाडि बढिरहेको छ। अब अमेरिका जान्छु भन्दैमा बोलेर मात्र कहाँ पुगिन्छ अमेरिका? टाइम लाग्छ नि भान्जा।
अहिले आमालाई कस्तो छ? बिचरा मेरो आमाले कति पिर लिइराख्नु भएको होला।
बहिनी तिमीलाई खोज्न सहर जाँदैछ, त्यसलाई सहर जानुबाट रोक्नुपर्छ भान्जा तिमीले। र मैले जे सिकाउँछु तिमीले त्यही भन्नुपर्छ।
किन रोक्नु? रोक्दिनँ। आमा सहर गएर मलाई नभेटेपछि पुलिस केस हुन्छ, अनि तपाईँको तालुमा भएको बाँकी केस पनि रहँदैन, अनि थाहा हुन्छ।
त्यही भएर त तिमीले रोक्नुपर्छ भनेको नि भान्जा।
म कुनै पनि हालतमा आमालाई रोक्दिनँ।
फेरि तिमीले मलाई कलाकार बनाउन खोज्दैछौ होइन? फेरि तिमीले आमालाई फोन गर, नत्र मन्जरीलाई मारिदिन्छु भन्नु हो मैले।
खोइ फोन दिनु।
कति हतार गरेको, पहिला खाना खाऊ न। हुन त तिम्रो उमेर नै हतार गर्ने उमेर हो, यसमा कसलाई दोष दिनु भान्जा? तर तिमीले चाहिने भन्दा बढी हतार गर्यौ भान्जा। घर आउन पाएको छैन, लभ गर्न हतार, लभ गर्न पाएको छैन, बिहा गर्न हतार। यही हतारै हतारले गर्दा तिमीलाई यहाँ हतार हतार बाँध्नु परेको छ। लौ खाना खाऊ।
एउटा समस्या सकिन पाउँदैन, अर्को समस्या थपिन्छ। होइन, हाम्रो जिन्दगीबाट यो समस्याले कहिले साथ छोड्दैन कि क्या हो? मलाई त त्यो सागरले त्यस्तो गर्ला भनेर कल्पना समेत गरेकी थिइनँ। तपाईँलाई के लाग्छ बुढा?
गर्यो होला र त पुलिसले समातेर लिएर गयो त। आफ्नै बाउलाई खुकुरी लिएर काट्न आएको थियो, त्यो चाहिँ कल्पना गर्न सकेको थिइस् तैँले? झन्डै छिनाएको थियो। जवानीको जोस देखाएको होला नि साला कुकुरले। अब यो गाउँ समाजमा कसरी मुख देखाएर हिँड्नु, बेइज्जतै गराएर छाड्यो।
बेइज्जत हुनलाई इज्जत हुन पर्यो नि। जस्तो बाउ त्यस्तै छोरो। बाउ भने ऋण लिएर रक्सी खाएर मन परी गर्दै हिँड्छ, छोरो चाहिँ भने अर्काको चेलीबेटीको इज्जत लुट्दै हिँड्छ। म कुन दिन कहाँ गएर झुन्डेर मर्छु होला हौ।
ल ल धेर नकरा, त झुन्डेर मर्ने बेला म पनि सँगै झुन्डिन आउला। बिहा गर्दा आगोलाई सात फन्का लगाएर 7 जुनीसम्म साथ दिन्छु भनेर घुमेको कुरालाई बिर्सिस? त ढुक्क हौ, झुन्डिने कुरामा म तँलाई साथ दिन्छु।
यो जिस्किने बेला हो र? तपाईँ मसँग जिस्किँदै हुनुहुन्छ? अब के गर्ने भनेर सोच्नु न।
मैले सोचेर के हुन्छ, यदि सागरले गीतामाथि साँच्चै नै जबरजस्ती गरेको भने त्यसको जिम्मा त लिनै पर्छ। यदि गरेको रहेनछ भने छुटेर आउँछ।
के सोच्यौ के हुन्छ? बल्ल बल्ल मन्जरीको बिहे पक्का भएको थियो, अब यो छोरोको कारणले गर्दा बिहे नै भाँडिन्छ होला।
अब म गरौँ के त? ए यसरी टाउकोमा हात राख्ने बस्ने। छोरा जन्मियो, अब हाम्रो पनि भाग्य चम्क्यो भनेर खुसी भएको थियो। अहिले त्यही छोरा नजन्मेको भए हुन्थ्यो जस्तो भएको छ। ल ल धेरै तनाव नलि, जे पर्छ त्यो टर्छ। अनि मन्जरी खोइ त?
उता के रहेछ कुरो बुझ्नलाई गीता भाटामा गएकी छु।
ए जा एक बाल्टी पानी लिएर आइज।
किन नि?
टाउको फुट्ला जस्तो भएको छ खनाउनको लागि।
तपाईँ धेरै तनाव नलिनु न, सागर निर्दोष छ।
हो, सागर निर्दोष छ सर। सागरले मलाई जबरजस्ती गर्नै सक्दैन।
हामीले तपाईँले बयान दिए बमोजिम अनुसन्धान गर्दा लगभग दोषी सागर नै देखिएको छ।
लगभग भनेर निर्दोषलाई समाउनु पनि त गलत हो सर। सागरले गीतालाई त्यस्तो गर्छ भनेर हामी पनि सोच्न सक्दैनौँ। सागरलाई छोडिदिनुहोस् सर।
म अपराधीलाई समाउन खोज्छु, तपाईँहरू किन छुटाउन खोज्दै हुनुहुन्छ? केही दिन अनुसन्धान गर्न दिनुहोस्। यदि निर्दोष साबित भयो भने हामी आफै छोडिदिन्छौँ। हामीलाई प्रक्रिया अगाडि बढाउन दिनुहोस्, हाम्रो काममा अवरोध नगर्नुहोस्।
सागरलाई अनुसन्धान गर्नु भनेको तपाईँहरूको समय मात्र बर्बाद हुनु हो र सागरले दुःख पाउनु मात्रै हो। सागरलाई अनुसन्धान गर्दाखेरि मुख्य अपराधी भाग्न सक्छ। यो तपाईँहरू गलत गर्दै हुनुहुन्छ।
के सही के गलत तपाईँले सिकाइराख्नु पर्दैन। मैले भनेको मान्नुहोस् न, सागर अपराधी हो। तपाईँहरू किन अपराधीलाई छुटाउन खोज्दै हुनुहुन्छ?
जसले अपराध गर्न सक्दैन भनेर स्वयं पीडितले भनिरहेको छ भने तपाईँ किन एक ढिपी गर्नुहुन्छ? खुरुक्क सागरलाई छोडिदिनुहोस्।
कस्तो मान्छे हो तपाईँहरू? कम्तीमा अनुसन्धान त गर्न दिनुहोस्। यदि अनुसन्धान गर्न दिनु भएन भने हामीले यही बुझ्छौँ कि तपाईँहरूकै सहमतिमा यो सब भइरहेको छ।
विश्वासको पनि त कुरा हुन्छ नि सर। र मलाई विश्वास छ सागरले मलाई कुनै पनि हालतमा त्यस्तो गर्नुहुन्न।
तपाईँमाथि विश्वासघात भइरहेको छ, यति कुरा बुझ्नुहोस्।
तपाईँहरू यहाँबाट जानुहोस्, हामीलाई हाम्रो काम गर्न दिनुहोस्।
सागरले गीतालाई त्यस्तो गर्न सक्दैन। यदि सागरले गीतालाई त्यस्तो गरेको रहेछ भने हामी उजुरी फिर्ता लिन्छौँ। सागरलाई छोडिदिनुहोस्।
आफै जबरजस्ती गर्नु लगाउने, आफै उजुरी दिने अनि आफै फिर्ता लिने, के तपाईँहरूले हामीलाई नाटक देखाउनु खोज्नुभएको हो? ताल तालका मान्छे हुन्छन्। ए केटा, त्यो सागरलाई छोड्दे, अनि यो केस पनि बन्द गरिदे। अनि त्यो हरिकलालाई फोन गर्दा के भइरहेछ त्यसको केस?
ए बाबुको पो फोन आएछ। हेलो बाबु, बाबु त कहाँ छस्? तेरो फोन नलागेर हामी यहाँ सबैजना कस्तो तनावमा छौँ। अनि तँलाई सन्चै छ?
आमा, मेरो केही पनि चिन्ता लिनु पर्दैन, म ठिक छु। कामको अलिक व्यस्तताले फोन अफ भएको थियो।
कस्तो काम हो बाबु, जसले आमाको मुटु नै पोल्ने गरेर मोबाइल स्विच अफ गर्नुपर्छ? छोड्दे काम साम, केही काम पनि गर्नु पर्दैन, रुक्क घर आइज। तेरो फोन नलागेर म ट्याक्सी चढेर सहरसम्म आइपुगिसकेँ। भन त कहाँ छस्, म त्यहीँ आउँछु। अनि आमा छोरा घर सँगै फर्किनुपर्छ।
तपाईँ आउनु पर्दैन आमा, घर फर्किनुहोस्। म सानो बच्चा होइन, म काम सकेर म आफै आउँछु।
आमाको आँखाको अगाडि छोराछोरी कहिले पनि ठुलो हुँदैन। उमेरले त ठुलो भए पनि मोटो भए पनि त मेरो लागि सानै अङ्कित होस् क्या छोरा। त ठिक छस् भनेर मात्र मेरो मन मान्दैन, तँलाई देखेपछि मात्रै मेरो मन मान्छ। तँलाई भेटेर मात्रै म फर्किन्छु।
पर्दैन के आमा, कस्तो बच्चा जस्तो जिद्दी गर्नुभएको। म काममा धेरै नै बिजी छु, म कसैसँग पनि भेट्न पाउँदिनँ। अनि सुन्नु त, एक दुई महिना अब यहाँ काम गर्नै पर्ने भएकाले मेरो मोबाइल पनि अफ हुन्छ। यो यहाँको नियम हो।
होइन, तेरो कस्तो खालको काम हौ, आफ्नै आमासँग एक दुई महिनासम्म बोल्न नमिल्ने?
भन्न मिल्दैन के आमा, म काम सकेर घरैमा आएर भन्छु। अनि सुन्नु न आमा, मेरो मोबाइल प्राय अफै हुन्छ, फुर्सद भएको बेला म आफै कल गर्छु है। यति कुरामा ढुक्क हुनु आमा, म जे गर्दैछु राम्रैको लागि गर्दैछु। ल अहिले फोन राखिदिन्छु है।
ल ल बाबु। किन हो मलाई केही कुराहरू बाबुले लुकाइराखेको छ जस्तो लाग्छ। फेरि काम पनि सघाउनु पर्छ भन्दैछ। मैले धेरै सोच्दैछु कि क्या हो। मैले धेरै तनाव लिनुहुन्न, छोरालाई विश्वास पनि गर्नुपर्छ। ए ड्राइभर दाइ, गाडी फर्काउनु त।
अब त खुसी हुनुभयो होला होइन?
खुसी त म तब हुन्छु भान्जा, जब तिमी हाम्रो खानदानको केटीसँग विवाह गर्छौ।
मन्जरीसँग बिहे भएन भनेदेखि म जिन्दगीभर बिहे गर्दिनँ मामा।
म चाहन्छु लट्ठी पनि नभाँचियोस्, सर्प पनि नमरोस्, तर तिमी चाहिँ मन्जरीलाई यमराजको घर पठाउनु खोज्छौ। मन्जरीको माया लाग्छ र मन्जरीलाई सकुशल हेर्न चाहन्छौ भने प्लिज भान्जा, आजदेखि मन्जरी मन्जरी भन्न छाड्देऊ।
माया गर्नु के पाप हो र मामा?
मैले कहिले भने भान्जा माया गर्नु पाप हो भनेर? माया गर, तर हाम्रो हैसियत मिल्ने केटीसँग मात्र गर, नत्र हाम्रो हैसियत मिल्ने केटीसँग माया गर, नत्र मर।
नत्र के?
यति कुरा तिम्रो यो खोपडीमा छिराउ भान्जा, खोपडीमा छिराउ।
मामा, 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 म मन्जरी बिना बाँच्न सक्दिनँ, मलाई पनि मारिदिनुहोस्।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर।
सागर, के हो हातभरि पैसा छ त, कसले दियो कि चोरेर ल्याइस्?
चोर्ने काम म कहिले पनि गर्दिनँ दिनेश।
अनि यत्रो पैसा चाहिँ कसरी आयो?
कहिलेकाहीँ जिन्दगीले यस्तो मोड लिन्छ जहाँ म जस्तो गरिबको पनि दिन फिर्दो रहेछ।
सिधा सिधा कुरा गर अमर, यहाँ केही गडबड हुन लाग्यो जस्तो छ। त कुन झमेलामा फस्दैछस्?
झमेला होइन, यो त मेरो भाग्यको चिट्ठा हो। तँलाई थाहा छ अब मन्जरी मेरी हुँदैछ।
के भन्छ, मन्जरलाई त आफैले छोडेको होइन?
मैले मन्जरीलाई छोडे पनि भगवान्ले हाम्रो जोडी छुटेको हेर्न सक्नु भएन। त्यही भएर अब मेरो र मन्जरीको छिट्टै बिहे हुँदैछ दिनेश।
यो त खुसीको कुरा, तर कसरी?
यो कुरा तैँले बिस्तारै बुझ्दै जान्छस्। यो गिफ्ट म मन्जरीलाई लगेर दिन्छु, त्यसपछि म तँलाई आज पार्टी दिन्छु।
धनी काका, मेरो आमा बिरामी भएर सिकिस्त हुनुभएको छ। मलाई 10,000 रुपियाँ पैसा दिनु न, मेरो आमालाई बचाइदिनु।
म त्यसलाई पैसा दिन्छु जसले पैसा फिर्ता गर्न सक्छ। त गरिबले कसरी पैसा फिर्ता गर्न सक्छस्? तेरो बाउले तिर्छ भन्यो भने तेरो बाउ जिउँदो छैन, आमाले तिर्छ भन्यो भने आमा काम गर्न सक्दैन। अनि म तँलाई कुन आधारले पैसा दिउँ भन् त?
म कमाएर दिन्छु धनी काका, म ठुलो भएपछि कमाउँछु अनि तिर्छु। मेरो आमालाई बचाएर मलाई टुरो हुनबाट बचाइदिनुहोस्।
किन आमालाई बचाइदिनुहोस् भनेर भिख माग्छस्? तेरो आमा बाँच्नुभन्दा मरेकै ठिक। तेरो बाउआमाले उमेरमै पैसा कमाउन नसकेर आफ्नो जिन्दगी त बर्बाद बनाए बनाए, तेरो समेत जिन्दगी बर्बाद बनाए। त मजाले पढेर हिँड्ने उमेरमा यति ठुलो जिम्मेवारी बोकेर हिँड्ने बनाइदियो। जसले आफ्नो जिन्दगी बनाउन सक्दैन, जसले आफ्नो सन्तानको जिन्दगी बनाउन सक्दैन, त्यस्तो मान्छे बाँच्नुभन्दा मरेकै बेस।
काका, मैले तपाईँलाई गाह्रो भएर पैसा मागेको हो, तपाईँसँग अर्को उपदेश मागेको होइन। अब मेरो बाबाआमाको बारेमा एक शब्द बोल्नुभयो भने
के गर्छस् हँ? गरिब भएर जन्मे पनि गरिब भएर मर्नु तेरो बाबाआमाको दोष होइन र? यस्तो सोच तिमीहरूको गरिबको दिमागमा कहिले आउँछ?
काका,
तँ बिचमा आइज, तैँले नि भेट्लास्।
गरिब हो भन्दैमा यसरी नहेप्नु काका, धेरै पैसा कमाउन नदेखाउनुहोस्।
मसँग पैसा छ, कमाउन देखाउँछु। साला गरिबहरू राम्रो कुरा गरेको त पच्दै पच्दैन। मेरो अगाडि त ठुलो नपल्टी।
पैसाले मान्छे ठुलो हुँदैन काका, मान्छे ठुलो हुनलाई त उसको मन ठुलो हुनुपर्छ, मन। नरौ भाइ, जसले दुःख बुझ्दैन उसँग दया पनि हुँदैन। लौ भाइ, यो पैसा राख, यो पैसाले तिम्रो आमाको उपचार गर।
धन्यवाद अमर दाई, तपाईँसँग यति धेरै पैसा कहाँबाट आयो?
जसको कोही हुँदैन उसको भगवान हुन्छ। जाऊ, यो पैसा लगेर तिम्रो आमाको उपचार गर।
धन्यवाद सबैजनालाई मलाई जेलबाट निकालिदिएकोमा। मैले गीतालाई त्यस्तो गरौँला भनेर सपनामा पनि सोचेको थिइनँ। पुलिसले अचानक समात्दा म त छाँगाबाट खसे जस्तै भएँ।
सरी सागर, मैले दिएको बयानमा तपाईँ जस्तै अग्लो मान्छे भनेको थिएँ, त्यही आधारमा तपाईँ समातिनु भयो।
तर कस्तो ठ्याक्कै सागर दाईसँग मिलेको। सागर दाई जस्तो मान्छे अरू को छ र यो गाउँमा?
ए भनेपछि यो संसारमा म जस्तो मान्छे म मात्रै हुन्छु? तँ बढी पुलिस बन्न नखोज है। तँलाई लाग्छ मैले गीताको इज्जत लुट्न सक्छु? हँ?
लाग्दैन, तर अपराधीलाई त समात्न पर्यो नि।
पुलिसको हातबाट अपराधी उम्किन सक्दैन, कानुनको हात लामो छ। सागर जस्तो मान्छेले यस्तो काम गर्न सक्दैन। सागर, तँलाई कति गाह्रो भयो होला है?
गाह्रो भएको छैन काकी, तर जुन कुरा म सपनामा पनि सोच्न सक्दिनँ त्यो कुराले मलाई पुलिसले समाउँदा रिस चाहिँ उठेको छ।
हैन के हो, गीताले सागर दाइलाई दाइ भन्दिन। गीताको आमाले सागर दाइलाई सपोर्ट गर्नुहुन्छ।
गीता, मैले तिमीलाई त धन्यवाद।
कतै गीता र सागर दाइको लभ त परेको छैन?
छ, जसले यति धेरै माया गर्छ उसको विश्वास नहुने भन्ने कुरा हुन्छ? मेरो इज्जत लुटिएको बेला मलाई डर लागेको थियो, मेरो जिन्दगी नै सकियो भनेर। तर मलाई सबैले सम्झाउँदा बाँच्ने आँट आएको छ। जे भयो सबै कुरा बिर्सेर अगाडि बढ्न चाहन्छु।
अगाडि बढ्ने कुरा त ठिक छ, तर सबै कुरा बिर्सेर अपराधीलाई सजाय नदिए पनि हुन्छ भन्ने सोच बनाउलेस् नि।
आज त डराएर त्यो अपराधीलाई त्यत्तिकै छोडिस् भने त्यसले भोलि फेरि अर्को अपराध गर्न डराउँदैन।
कसम मन्जरी, त्यसलाई पुलिसले समाएको दिन म त्यसको काल बनिन भने म पनि एउटी आमाले जन्माएको छोरी होइन। त्यसको म मुला काटे झैँ काटिदिन्छु।
होइन हो गीता, तिम्रो मुखबाट यो काट्ने मार्ने भन्दा बाहेक अरू कुनै शब्द आउँदैन के हो? जति बेला पनि एउटै कुरोलाई कोट्याएर ठुलो घाउ नबनाउ त।
सागरले भनेको कुरा ठिक हो छोरी, पुलिसले समाएपछि जे गर्नुपर्ने छ गरौँला।
ल अब हाम्रो घर जाने बाटो पनि आयो, हामी घर जान्छौँ है।
काकी म पनि जान्छु, फेरि गीतालाई यस्तो बेलामा एक्लै छोड्नु हुँदैन, फेरि मलाई तपाईँको भर पनि लाग्दैन। ओइ तँ चाहिँ के आँ तर हेरिरहेको, खुर्को घर जा, घरतिर काम होला। अब गाउँले भएको नाताले अप्ठ्यारो पर्दा यस्तो बेला सहयोग त गर्नु परिहाल्यो नि, त खुर्को घर जा। जाउँ काकी।
मन्जरी, हामी गयौँ ल।
हुन्छ काकी, राम्रोसँग जा।
मन्जरी गइल।
दादा घरमा काम होला।
मन्जरी कहाँ पुगेर आएकी?
त्यही परसम्म पुगेर आएकी। अनि त चाहिँ कहाँ जान लागेको?
म तिमीलाई नै भेट्न आएको।
मलाई किन भेट्न आएको? त्यो पछाडि लुकाएको के हो?
तिम्रो बिहे अङ्कितसँग हुँदैछ, तिमीलाई शुभकामना दिन र मेरो तर्फबाट यो सानो गिफ्ट दिन आएको। लिऊ।
चाहिँदैन मलाई यो गिफ्ट। अनि यो गिफ्ट किन्ने पैसा तँसँग कहाँबाट आयो?
पैसाको कुरा नगर न मन्जरी, म तिमीलाई कति माया गर्छु भनेर तिमीलाई थाहा छ त। म तिम्रो बाटोको काँडा बन्न चाहन्न मन्जरी, तिमीले मलाई माया नगरे पनि म तिमीलाई सधैँ माया गरिरहनेछु। म तिम्रो बिहे हेर्न सक्दिनँ मन्जरी, त्यसैले मलाई एउटा साथी सम्झेर मेरो यो सानो उपहार स्वीकार देऊ न।
पर्दैन अमर।
लिउ न यो उपहार। मेरो सम्झना आएन भने कहिले नखोल्नु, मेरो सम्झना आयो भने मात्र खोल्नु, अनि मलाई एउटा माया गर्ने साथी थियो भनेर सम्झ।
ल ल म गएँ।
सागरले साँच्चै नै गीताको इज्जत लुटेको रहेछ भने हाम्रो इज्जत त जान्छ जान्छ, छोरीको हुन लागेको बिहे पनि रोकिन्छ। सागरलाई पुलिसले समातेको कुरा अहिले कसैलाई थाहा छैन। यदि कसैलाई थाहा भयो भने बर्बाद हुन्छ। गल्ती सागरले गरेको हो, मन्जरीले त होइन नि। मेरो विचारमा सागरले गरेको गल्तीको कारण अङ्कित बाबुले मन्जरीसँग बिहे रोक्नुहुन्न होला। सागरको यो कुरा अलिक शान्त नहुन्जेल बिहे केही दिन पछाडि सरे पनि हुन्थ्यो।
बुढा, मन्जरीले फोन घरमै छोडेर गएछ, फोन आइरहेछ। यत्रो ठुलो फोन कहिले चलाएको छैन, मलाई त उठाउनै आएन। उठाउनु न।
अनपढ गवार, जब यति फोन पनि उठाउन सक्दैनस्, यहाँले धेर नास अनि एकै मुखाले त्यो दाँत साथ झारिदिन्छ नि, हाँस्न बिर्सेलास्।
कति नै पढे अरे, एउटा फोन उठाउनु त जान्नु भएन, काट्नुभयो। धेरै पढ्यो भने काम बिग्रिने रहेछ है बुढा।
हेलो, हजुर को बोल्नुभयो?
म सम्झिनी बोलेको हजुर।
नमस्ते सम्झिनीज्यू। हेर्नुहोस् न, मन्जरीले घरमै फोन राखेर एकछिन बाहिरतिर गएकी थिए, के कामले गर्नुभएको थियो भन्न मिल्छ भने भन्नुहोस् न, म ऊ आएपछि भनिदिउँला।
सुन्नु न, मञ्जरी र अङ्कितको बिहा अहिले नहुने भयो।
किन हजुर, के भयो?
अङ्कितको काम सकिनलाई 1-2 महिना लाग्छ अरे, त्यही भएर अब 1-2 महिनापछि मात्रै बिहेको तयारी गर्नु पर्यो भनेर त्यही सुनाउनलाई फोन गरेको।
हुन्छ हजुर, अब यो कुरामा हामीले के नै गर्न सक्छौँ र? अङ्कित बाबुको काम सकिसकेपछि बिहेको कुरा अघि बढाउँला।
ल्याउनुहोस् त, म कुरा गर्छु। कतै अङ्कित बाबुको मन परिवर्तन भएको त होइन नि सम्धिनी हजुर? अङ्कित बाबु यहाँ हुँदाखेरि मञ्जरीसँग बिहे गर्नलाई अङ्कित बाबुले कति धेरै कर गर्नुभएको थियो, त्यतिखेर मञ्जरीले मानिन। अब अहिले मञ्जरीले बिहे गर्न माने, यति बेलै अङ्कित बाबु सहर जानुभयो, कतै रिसाएर जानुभएको त होइन नि?
होइन होइन, त्यस्तो केही पनि होइन, काम परेरै गएको। सबैभन्दा पहिला यो बिहे गर्नु त उसैलाई हतार छ। मनमा अनेक कुराहरू खेलाएर नबस्नु, यो बिहे त हुन्छ हुन्छ।
के गर्नु हजुर, अङ्कित बाबु जस्तो राम्रो मान्छे गुमाउन चाहन्नौँ, त्यही भएर डर लाग्छ नि। ओह, मञ्जरी पनि आइपुगी। सम्धिनी हजुर, मञ्जरीसँग कुरा गर्नु है। ल, सम्धिनी हजुरको फोन आएको छ।
आमा नमस्ते।
भाग्यमानी हुनु।
आमा, अङ्कितसँग कुरा भयो?
आज बिहान कस्तो नराम्रो सपना देखेकी थिएँ, त्यो सहन नसकेर म सहरतिर गएको थिएँ। फेरि बाबुको फोन आयो।
अनि के भन्नुभयो? कहिले आउनुहुन्छ?
बाबुको काम सकिनलाई अझै 1-2 महिना लाग्छ अरे, त्यो काम सकाएर मात्रै आउँछु भन्यो। अनि त्यही भएर बिहा अलिकति सार्नु पर्यो भनेर फोन गरेको।
होइन, त्यस्तो के काम हो यति बेलै गर्नुपर्ने? अनि मेरो बारेमा केही भन्नु भएन?
तिम्रो बारेमा त केही पनि कुरा गरेन। फेरि तनाव भएको बेलामा मैले पनि अरू अरू कुरा गरेर बसेँ।
मलाई कस्तो कुरा गर्न मन छ। अहिले फोन त लाग्छ नि?
अहिले फोन लाग्दैन अरे, काम गरेको बेलामा फोन चलाउन पाइँदैन भन्थ्यो। तनाव नल्याउ मञ्जरी, मलाई भन्दा बढी माया त्यसले तिमीलाई गर्छ। तिमीलाई अङ्कितको विश्वास त लाग्छ नि?
आफूलाई भन्दा पनि धेरै लाग्छ। कस्तो बोल्न मन लागेको छ, कति धेरै कुराहरू गर्नु छ।
फेरि फुर्सद भएपछि फोन गर्छु भनेको छ, त्यतिखेर तिमीलाई नै फोन गर्छ। धेरै तनाव नलेऊ है मञ्जरी।
हुन्छ।
अहिले म फोन राख्छु, म भरे त्यतै आएर कुरा गरौँला है।
हुन्छ।
के हो, बिहे नहुँदै हुनेवाला श्रीमानको चिन्ता लागेको छ त?
आमा पनि नजिस्किनु न।
कतै जिस्केर बसेको? अनि छोरी, सागरको के भयो?
गीताले हाम्रो सागर दाई जस्तै अग्लो मान्छेले इज्जत लुटेको भनेर भनेकी रहेछ। हाम्रो गाउँमा दाई जस्तो अग्लो मान्छे अरू कोही नभएर त्यही आधारमा पुलिसले समात्नु भएको रहेछ। पछि गीता र गीताको आमाले सागरले होइन भनेपछि छोडिदिनु भयो।
ए, अनि सागर खोइ त?
त्यो गीताको घरमा गएको छ।
त्यो गीताको घरमा चाहिँ किन जान्छ?
खै मलाई के थाहा किन गएको, त्यही आएपछि सोध्नुहोस् न।
धन्न सागरले केही गरेको रहेनछ, नत्र त तिम्रो बिहे नै रोकिन्थ्यो छोरी। त्यस्तो धनी घरमा तिम्रो बिहे हुनु भनेको हाम्रो लागि त सपना जस्तै हो छोरी।
र त्यो सपना सपनामै सीमित हुनेछ। न त तिमीहरूसँग कुनै नाता छ, न त भविष्यमा हुनेछ। आफन्त जस्तो गरेर हात जोडिराख्नु पर्दैन। म तिमीहरूलाई फेरि पनि सम्झाउन आएको, मेरी बहिनीले बिहे हुन्छ भनेर धेरै फुरफुर गर्नु पर्दैन। यो बिहे त कुनै पनि हालतमा हुँदैन।
तपाईँ के चाहनुहुन्छ? हामी जस्तो गरिबको घरमा धनी घरबाट बिहेको कुरो आउँदा हुन्छ भनेका हौँ। हामीले बिहे गर भनेर जबरजस्ती गरेका त छैनौँ नि। किन हाम्रै घरमा आएर हाम्रै बेइज्जत गर्नुहुन्छ?
ए चुप। हेर्नुहोस् हजुर, हामी झगडा गरेर छोरीको बिहे गर्न चाहँदैनौँ। हजुरले जुन कुरा हामीलाई सम्झाउनु भयो नि, यही कुरा अङ्कित बाबु र हजुरको बहिनीलाई सम्झाउनुहोस् न। जबसम्म उहाँहरूले बिहे गर्छौँ भन्नुहुन्छ, हामी यो बिहे गर्छौँ। कसैको डरले हामी बिहे रोक्दैनौँ।
अङ्कित भान्जा सहर जानुको मुख्य कारण के हो थाहा छ तिमीहरूलाई? यो मञ्जरीको अमरेसँग लसपस छ भन्ने कुरा थाहा पाएपछि मन टुटेर सहर गएका हुन् भान्जा। र अर्को कुरा, मैले आज भर्खरै यसले अमरेसँग यो गिफ्ट लिँदै गरेको मैले देखेको। माया एउटासँग गर्ने, बिहे अर्कोसँग गर्ने, यो छेपारो जस्तै छ। जता फाइदा हुन्छ त्यतै रङ बदल्छ। यसले पैसाको लोभले भान्जासँग बिहे गर्न खोजेको कुरा भान्जालाई थाहा भएर भान्जा सहर गएका हुन्। अब यो गाउँमा फर्केर पनि आउँदैन।
मामा, मुखमा जे आयो त्यही नबोल्नुहोस्। अमर मेरो एउटा साथी मात्रै हो।
चुप! पहिलो कुरा त तँ जस्तो गरिबको मुखबाट मलाई मामा भनेको सुहाउँदैन, र दोस्रो कुरा म हुँदा हुँदै अङ्कित भान्जाको पैसा खाने सपना नदेखे हुन्छ। र तेरो औकात अनुसार नि त्यही तेरो नाठो अमरै ठिक छ। त्यसलाई धोका नदे, त्यसको मन नतोड।
छोरी, उहाँले भनेको कुरा के साँचो हो?
तपाईँको कसम बा, अमर र मेरो बिचमा त्यस्तो केही पनि छैन। हजुरहरूलाई मेरो विश्वास लाग्दैन?
लाग्छ, तर मैले त्यो अमरेसँग तिमीलाई धेरैचोटि देखिसकेको छु। त्यस्तो नराम्रो केही नहोस्। मलाई तिमीप्रति पूर्ण विश्वास छ।
त्यो मामाले बिहे नहोस् भनेर षड्यन्त्र गरेको हो। छोरी, अबदेखि तिमीले अमरलाई नभेट है।
त्यो आफै बोल्न आउँछ। फेरि अमर त्यस्तो नराम्रो केटा होइन। अङ्कित र मेरो बिहे हुने कुरामा धेरै खुसी छ।
तिमीले त्यो अमरलाई भेटेर नै त्यो मामाले हामीलाई जे पाइ त्यही भन्न आएको। अब फेरि तिमीले त्यो अमरलाई भेट्यौ भने त्यो मामाले हामीलाई फेरि वचन लाउन आउँछ। त्यो अमरलाई नभेटे के हुन्छ त? नभेट न त। त्यो अमरे नजिक आए पनि तिमी नबोल, नभेट।
हुन्छ आमा।
के भयो, मुस्कुरायो त?
छाया झैँ साथ दिनुभएको छ, thank you.
म तिम्रो छाया बनेर होइन, तिम्रो धड्कन बनेर तिमीलाई साथ दिन चाहन्छु गीता। छायाले त उज्यालोमा मात्र साथ दिन्छ, तर म तिम्रो धड्कन बनेर तिम्रो अन्तिम साससम्मको साथी बन्न चाहन्छु गीता।
तपाईँ मलाई कति धेरै माया गर्नुहुन्छ। तपाईँको माया मैले पहिले नै बुझ्न सकेको भए आज म तपाईँको हुन्थेँ। अब म चाहेर पनि तपाईँको हुन सक्दिनँ।
किन यस्तो कुरा गरेको गीता? मैले तिमीलाई कतिपटक भनिसकेँ, बिहे गर्छु त तिमीसँग मात्र गर्छु, नत्र भने जीवनभर एक्लै बस्छु भनेर। र म एक्लै भएर मऱ्यो भने दोष तिम्रो हुनेछ।
मेरो कारण किन तपाईँ आफ्नो जिन्दगी जलाउन चाहनुहुन्छ सागर?
तिम्रो कारण मेरो जिन्दगी जल्ने होइन, बरु तिम्रो साथले मेरो जिन्दगी चाहिँ उज्यालो हुन्छ गीता। मेरो आँखामा हेर, तिमीलाई पाउन कति तडपिरहेको छ। मेरो ढुकढुकीलाई महसुस गर, तिमीलाई अँगाल्नलाई कति तडपिएको छ। मेरो माया बुझिदेऊ न गीता।
सागर, तिम्रो हात समाएर के कुरा गरेको?
केही पनि होइन काकी, गीता तनावमा थिए, त्यही भएर उसलाई सम्झाइरहेको।
अनि के माया, आँखा, धड्कन तडपेको भनेको सुन्दै थिएँ त।
अब सम्झाउँदा के के भनिन्छ भनिन्छ नि काकी।
मलाई तेरो पारा ठिक लागेको छैन है सागर। बहिनीको हात समाएर मायाको कुरा गर्छस्? के पारा हो तेरो? के गर्न खोज्दैछस् तैँले?
गीतासँग म
के गीतासँग म, गीतासँग म भनेको? त्यसपछि भन्न। गीतासँग म तिहारमा टिका लाउँछु भन्न खोजेको होला होइन? ल ल, तिमीहरू दाजु बहिनीको माया देखेर नि म दङ्ग छु। यसपालिको तिहारमा गीतासँग टिका लाउन आइज है। अहिलेदेखि नै निम्तो भयो नि तँलाई।
म गीतालाई माया गर्छु, म गीतासँग बिहे गर्न चाहन्छु, म गीतालाई सुखै सुखमा राख्छु, म गीताको लायक केटा हुँ। यदि गीताको बिहे मसँग गरिदिनु भयो भने म गीतालाई भगाएर भए पनि बिहे गर्छु। त्यसैले मलाई तपाईँको घरको ज्वाइँको रूपमा स्वीकार गर्नु, म बाचा गर्छु, गीताको आँखामा कहिले पनि आँसु आउनु दिन्न।
किन हाँस्नु भएको?
आमाले तपाईँलाई जिस्काउँदै हुनुहुन्छ, हाम्रो बारेमा मैले सबै भनिसकेँ। आमा कति जिस्काउनु भएको के, रातो पिरो भइसक्नु भयो बिचरा।
सागर, तिमीहरू दुईजना एक हुनु मेरो लागि खुसीको कुरा हो, तर गीताको घटनापछि तिमीहरूको सम्बन्ध गाँसेको कसैले पनि राम्रो मान्दैन। त कसरी लड्छस्? माया गर्छु बे गर्छु भनेर मात्र हुँदैन।
काकी, मैले गीतासँग सम्बन्ध जोड्न लागेको मेरो लागि हो, अरूको लागि होइन। त्यसैले अब हाम्रो बिहेको कुरा अगाडि बढाउनुपर्छ।
तैँले मात्र भनेर हुँदैन सागर। तैँले गीतालाई बे गरेर लाने भनेको तेरो घरमा हो। पहिला तेरो घरको परिवारले गीतालाई बुहारीको रूपमा स्वीकार्नुपर्छ, अनि मात्रै कुरा अगाडि बढ्छ। पहिला तेरो बा आमालाई भन्, अनि तेरो बा आमाले यो बिहे स्वीकार्नु भयो भने अनि माग्न आइज। तँलाई म ज्वाइँ भन्न तयार छु।
हुन्छ, तर बाआमाले हाम्रो बिहे स्वीकार गर्नु भएन भने म गीतासँग जसरी पनि बिहे गर्ने हो। ल काकी, म गएँ है हाम्रो बिहेको कुरा गर्न।
छोरी, तैँले कति धेरै माया गर्ने श्रीमान पाउँदैछस्। तँलाई पनि सागरको माया लाग्छ नि?
माया शब्दले होइन आमा, व्यवहारले चिनिन्छ। जसले आँसु झर्दा आँसु पुस्छ, दुःख पर्दा दुःख बुझ्छ, उसँग माया गर्नु पर्दैन, आफै बस्छ।
हे भगवान, यो मेरो मायाको कस्तो परीक्षा लिँदैछौ? आफ्नै मनले रोजेको मान्छेसँग माया गर्नु के पाप हो र? यदि मायामा जात हेरिन्छ, धन हेरिन्छ भनेदेखि त्यो माया होइन, त्यो व्यापार हो। मेरो माया किन यति कठिन बाटोमा हिँडिरहेको छ, जहाँ हरेक मोडमा जात र हैसियतले बाटो छेक्छ। मायालाई जात र धनले तौलिने हो भनेदेखि अनि मुटु चाहिँ किन यस्तो बनायो जसले कुनै फरकै छुट्याउन जान्दैन। म मञ्जरी बिना बाँच्न सक्दिनँ। मेरो माया चोखो छ, सत्य छ र यति बलियो छ कि
फर्केर आउनु पर्यो होइन? मैले भनेको होइन भान्जालाई केही पनि भएको छैन भनेर। कहिलेकाहीँ त मैले भनेको पनि मानिदिँदा हुन्थ्यो होला।
तपाईँको जस्तो मन होइन मेरो। सन्तानको माया हुनेलाई थाहा हुन्छ सन्तान टाढिँदाखेरि कतिको सास रोकिन्छ भन्ने कुरा। तपाईँ त आफ्नै सन्तानहरूको खुसी खोज्ने मान्छे हो। अङ्कितले मञ्जरीसँग बिहा गर्दा कति खुसी हुन्छ, तर तपाईँले त बाबुको खुसी खोज्नको लागि पुरा बल प्रयोग गरेर यो बिहा नै रोक्ने कोसिस गर्दै हुनुहुन्छ।
खानदानको इज्जत सकेर पाएको खुसीलाई खुसी भनिँदैन बहिनी। तँलाई पो हाम्रो खानदानको इज्जतको कुनै मतलब छैन, मलाई त छ नि। तिमीहरूको कारण हामीले समाजमा मुख लुकाएर हिँड्नुपर्ने।
हे भगवान, कस्तो खानदानमा जन्म लिएछु मैले, जहाँ माया भन्दा पैसै प्यारो हुन्छ। यस्तो खानदानमा जन्म लिनुभन्दा त बरु गरिबकै घरमा जन्म लिएको भए पनि हुन्थ्यो, पैसा नभए पनि त्यहाँ माया त हुन्थ्यो।
किन र हामीले माया गर्दैनौ र?
मान्छेलाई भन्दा बढी पैसालाई माया गर्नुहुन्छ तपाईँहरू।
जिन्दगीलाई सन्तुलन बनाउन मायाभन्दा पैसा बढी चाहिँदो रहेछ बहिनी। माया नहुँदा पनि बाँच्न सकिन्छ बहिनी, तर पैसा भएन भने भोक भोकै मर्नुपर्छ।
किन गरिब हुने जति सबै भोकैले मरेका छन् त?
आफ्नो इच्छा चाहना पुरा गर्न नसक्ने जिन्दगी बाँचेर पनि मरेसरह हो बहिनी।
इच्छा पुरा नभएको जिन्दगी गाह्रो हुन्छ, तर मन मारेर बाँचेको जिन्दगी झन् गाह्रो हुन्छ। भोकले मान्छे मर्छ होला, तर माया नपाएर भित्रभित्र जिउँदो लास भएर मान्छे मरेको हुन्छ। तर तपाईँले यो कुरा कहिले बुझ्नुहुन्छ दाइ? तपाईँले कहिले बुझ्नुहुन्न।
ज्वाइँ घर नभएर मायाको भोक लागेको छ यसलाई। मायाले अगाइसकेपछि अन्तिममा तैँले पनि पैसा नै खोज्छेस्।
जरुरी कुरा छ भनेर हामीलाई काम पनि गर्न नदिएर भेला गराएको छस् त। के कुरा हो छिटो भन, मलाई लसुन गोड्न जान ढिला भइसक्यो।
यहाँ मान्छेको जिन्दगीको कुरा हो, तपाईँलाई भने लसुनको चिन्ता होइन?
के भन्न लागेको भन्न त, कि मेरो भागको सम्पत्ति दिनु पर्यो मलाई भनेर हामीलाई भेला गराएको त होइन नि। त्यो हो भने कान खोलेर सुन, यो सम्पत्तिमा तेरो मात्रै हक लाग्दैन। अब यो सम्पत्तिमा मन्जरीको पनि हक लाग्छ। मसँग भएको सम्पत्ति अब मन्जरी र तँलाई आधा आधा भाग लगाइन्छ।
मलाई पर्दैन बा, म त बिहे गरेर अर्काको घर जाने जात हो। फेरि छोरीलाई उसको जन्म घरको सम्पत्तिमा केही पनि हक लाग्दैन।
मैले तिमीहरूलाई जन्माउँदा पीडा उत्तिकै भएको थियो। छोरा भनेर छोरी भनेर फरक फरक पीडा भएको थिएन। त्यही भएर हामीले दिने सबै कुरामा छोराले जति पाउँछ तिमीले पनि त्यति पाउँछौ छोरी। हाम्रो सम्पत्ति तिमीहरू दुवैजनालाई बराबर दिने हामीले निर्णय गरेका छौँ।
अहिलेसम्म छोरीलाई सम्पत्ति दिने नियम बनेकै छैन आमा, र मलाई चाहिएको पनि छैन। छोरी मान्छे बिहे गरेर गइसकेपछि सबै जिम्मा उसको शिरमा लेलिन्छ भनेरै होला सायद यस्तो नियम बनाएको। फेरि म बिहे गरेर अर्काको घर गइसकेपछि तपाईँहरूलाई बुढेसकालसम्म हेर्ने भनेकै दाइले हो। त्यसैले यो सबै सम्पत्तिमा पनि दाइकै हक लाग्छ। सबै सम्पत्ति दाइलाई दिनुहोस्। तपाईँहरू यो चल्दै आएको नियमलाई नतोड्नुहोस्।
जुन नियमले भिन्नता ल्याउँछ नि त्यो नियम मान्नुभन्दा तोड्नु नै राम्रो हुन्छ। अबदेखि यो घरको नियम पनि बदलिन्छ र हाम्रो सोच पनि। बाबुआमाले आफ्नो सन्तानको भविष्यको लागि आफूसँग भएको सम्पत्ति सन्तानको नाममा हस्तान्तरण गरिन्छ। तिमीले भन्थ्यौ नि, म पनि तपाईँहरूको सन्तान हुँ, किन दाइलाई जति मलाई माया गर्नुहुन्न भनेर। हो छोरी, तिमी हाम्रो सन्तान हो। अबदेखि तिम्रो दाइलाई जति हामी माया गर्छौँ त्यति नै माया तिमीलाई गर्छौँ र तिम्रो दाइले जति सम्पत्ति पाउँछ त्यति नै सम्पत्ति तिमीलाई पनि हामी दिन्छौँ।
म आग्राको कुरा गर्न खोजिरहेको छु, यिनीहरू गाग्राको कुरा गर्दैछ।
होइन बा, म धनी घरमा बिहे गर्दैछु, मलाई सम्पत्तिको आवश्यक पर्दैन।
चुप! म यहाँ के कुरा गर्न लागेको छु? बोल्या छ बोल्या छ बोल्या छ, खालि सम्पत्ति सम्पत्ति सम्पत्ति। मलाई सम्पत्तिको लोभ पनि छैन र मलाई पैसा चाहिएको पनि छैन। सबै सम्पत्ति यसैलाई दिनु, म आफै कमाएर खान सक्छु। म यहाँ अर्कै कुरा गर्न लागेको छु, खालि सम्पत्ति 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 भने।
अनि के कुरा हो भन त?
उफ, कसरी भन्ने होला गीतालाई मैले नै इज्जत लुटेर आफ्नो बनाउन खोजेको हो भनेर। भनौँ भने पुलिस बोलाएर जेल पठाउलान्, नभनी बिहे गर्छु भनौँ भने यहाँ लफडा हुन्छ। के गर्ने होला, भन्नु त पर्यो। पहिले गीतासँग बिहे गर्छु अनि पछि सबै कुरा भन्छु।
ओए, तैँले आफ्नै मनलाई मात्र भनेर हामीले सुन्दैनौँ त। भन्न के कुरा हो?
जे पर्छ त्यो टर्छ। आमा, म गीतासँग बिहे गर्छु।